सुदीप भाइको बिहे खानु फाइनली आइपुगेको धरानदेखि हामी यहाँनिर ट्याक्क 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 लगाएर डेकोरेसन। अब शुक्र बाँगाको नमस्कार। हेलो सेवा, ए सबैजनालाई बाँगा सेवा खोइ जेठा ल आइपुग्यो। हजुर, उहाँ चाहिँ हाम्रो बेहुला भाइको बाबा। कायाको खानुपर्छ है यसरी अब कायाको र भाक्सा गोली। अब हामी चाहिँ पूजा गर्नु लागेको होइन त, पूजा गर्नु पऱ्यो यहाँ साहब। हाँस्नु मजाले नभन्छ। सो अलिअलि भिडियो पनि
सबैजनालाई जानकारी गराउन चाहेँ र यहाँबाट मेरो पल्टनको सबैजना साहबहरू होइन, अनि नम्बरी साहबहरू, गुरुजीहरू सबै।
ओके भान्जा। हामी चाहिँ बाटो अलिक क्रस गरेछौँ, हलगडा चोकतिर ब्याक हुँदैछौँ। हवाई चोक जाने बाटो सोध्दै जानुपर्ने। आपगाजी चोकदेखि चाहिँ हो, त्यहाँदेखि पूर्व लाग्नुपर्छ। हस् हुन्छ, धन्यवाद दाइ। यहाँदेखि चाहिँ दिदीहरूलाई सोधेर हामी जाँदैछौँ होइन। अब हामी अगाडि जान्छौँ। यता भन्नुभएको छ, हामी अब भित्र छिर्यौँ हवाई चोक। सोद्धा सोद्धा भइसक्यो, यता हो कि भन्दै हुनुहुन्छ। अब हेरौँ कहाँनिर हो। होइन, हवाई चोक चाहिँ कतातिर हो हजुर? हजुर यता सिधै हो? हजुर ए हुन्छ। म त्यहाँ गेट छ एउटा, यता हो कि डुङ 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 त बज्दैछ, यहाँ हो कि जस्तो छ। यहाँ रहेछ। ल फाइनल्ली हामी चाहिँ बिहे घर आइपुगेको अवस्था। ल फाइनल्ली नमस्कार हजुर, नमस्कार। जन्तीहरू आइसक्नु भएको छैन क्या हजुर? बेहुली लिएर आउनु भएको छैन हजुर?
जन्तीहरू खै हामी नै कुर्दैछु, खै आउनु भएको छ कि अहिले थाहा छैन। उहाँलाई चाहिँ थाहा हुनुहुन्छ
ल बेहुला बेहुलीको फोटो। ल यता ल आउनु है, चरण यसरी। अब नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार, ल हजुरहरूलाई welcome छ है।
बेहुला बेहुलीहरू आइसक्नु भयो हजुर?
बेहुला बेहुली एकछिनपछि मात्रै गरौँ भनेर।
सुदीप भाइको बिहे खानु फाइनली आइपुगेको धरानदेखि हामी यहाँनिर ट्याक्क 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 दायरामा डेकोरेसन। अब शुक्र बाँगाको आइडिया हो डेकोरेसन त क्याटरिङ खतरा हाल्नु भएको रहेछ ठ्याक्कै। ल यसरी फ्रन्ट साइड। अब कोही पनि गाउँले भए पनि चिनिँदैन, बाँगालाई भेटालेको। नमस्कार हजुर, नमस्कार, सेवा छ है सबैजनालाई। नमस्कार छ, नमस्कार। लु सेवा है सबैजनालाई। बाँगा सेवा खोइ जेठा ल आइपुग्यो हजुर। उहाँ चाहिँ हाम्रो बेहुला भाइको बाबा, हाम्रो बाँगा। यता पुरा भतेर तयारी भइराखेको रहेछ यसरी। ल सेवा है हजुर, फाइनल्ली बेहुला बेहुली भेटेको अवस्था। ल ल नमस्कार बुहारी नानी, नमस्कार, बधाई छ बाँगा राज दाजु। ल बेहुलाको दाजु मेरो नम्बर ल हल्का ब्लग्स पनि भन्छ दाइ हो। उहाँ चाहिँ राजेश मेरो क्लासमेट हो, सँगै पढेको मटे।
मोटे खाने खाएर।
ल हाम्रो बेहुला बेहुली भाइहरू ठ्याक्क सिंहासनमा चढ्दै हुनुहुन्छ है अब। कान्छी बहिनी नमस्कार, नमस्कार। ल बेहुलाको दिदी कान्छी ठ्याक्कै शुभ साइडमा आइपुगेछ त। बेहुला बेहुली चढ्ने बेलामा चाहिँ आइपुगेछ। आउनु यता एक चक्कर हानौँ न ठक्क। यता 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 सबै गाउँलेहरू हुनुहुन्छ। यस यस रोहित दाइ
केमा
कति बेला भर्खरै? ल आमामा भान्जा चाहिँ के हो? ए 12 एमसिएस ठ्याक्कै गुड, यतिको जानुपर्छ। ल ल मेरो भान्जा यता नानीहरू है ठ्याक्कै यसरी क्याटरिङ झकास नानी बाबुहरू खाइरहेका छन् यता यसरी डिजे।
र अब हाम्रो प्रोग्राम सुरु भइसकेको छ।
ल बेहुलाको दाजुको,
अब बेहुला बेहुलीलाई टीका लगाउने क्रम जारी भइसकेको छ र सबसे पहिला हाम्रो साइली बज्यू 84 वर्षको उमेरको बज्यू आउनुभएको छ र उहाँबाट सबसे पहिला बेहुला र बेहुलीलाई टीका लगाउने सुरु गरिएको छ, जसमा जोडी हाम्रो काका।
बेहुलाको दाजु है, बेहुलाको दाजु हिरो। यहाँ नातिनीहरू आउनुभएको छ। के बिर्से जस्तो कान्छी नाताहरू? ए त्यो बिर्सेको चिजलाई सम्झाउनुलाई त्यस्तो कार्यहरू हुन्छ त नि ठ्याक्कै। ल हाम्रो नातिमा पनि आउनुभएको रहेछ। गोविन्द आउनुभएको छ। ल हाम्रो बुद्धिमान साहब पनि भेट भयो भाइको बिहेमा। ट्याक्कै पल्टनको साहबहरू झ्याप्पै भेट भयो गयो यहाँ यसरी ट्याक्कै। जेठा जेठी दाजु भाउजूले चाहिँ हाम्रो कान्छा भाइ र बुहारीलाई आशीर्वाद चाहिँ सुन्ने गरी जेठा दाजुको चाहिँ होइन कान्छा?
जेठा र जेठीको आशिष सुनौँ त, सुनौँ त, सुनौँ त। ल अनुमति छ, अनुमति भयो।
ल
ओ भाइ, खाम्के छ है त्यो हो।
मोटो तल आऊ न, त्यो दुईजनाको मात्रै निस्कियोस्। त्यो भिडियो गरिदिनु है तिनीहरू सबै। खोइ तिमीलाई मान एकदम कति दिदी ओइ नि यो खोज्यो मात्रै भिडियो लोड्ने त्यहाँ। ओइ यो न दिदी इङ्का लोनाउ काङ्छ न, लोनाउ काङ्छ न अन्त सानो पालो दादी
ल उहाँ चाहिँ 711 जिआरबाट हुनुहुन्छ। कान्छा भाइ चाहिँ 8 ग्रुपको पश्चिमी पल्टनको हुनुहुन्छ। कान्छा भाइले आज हाम्रो बुहारीलाई चाहिँ भित्राउँदै हुनुहुन्छ। यसरी दाजु भाउजूले चाहिँ भाइ बुहारीलाई आशीर्वाद दिँदै हुनुहुन्छ यहाँनिर। यतातिर चाहिँ यसरी
कान्छ त भइदियो
ल काकाको लोकन्दा बस्ने भइसकेको छ, भतिज पनि यत्रो ठुलो।
झन्डै काका जत्रो।
हजुर भाइको बिहेमा यस्तो मिष्ठान्न मिष्ठान्न भोजनहरू चाहिँ ट्याक्क ट्याक्क ट्याक्कै बाहिर लेआउट गरिराख्नु भएको छ। अब हामी यसलाई ढुट्याउने कार्यक्रम हुन्छ। यहाँ फेरि ठ्याक्कै अगाडि जाँदा जाँदै बारमेन चाहिँ मेरो नम्बरी छ, नम्बर यी ट्याक्कै यी ठ्याक्कै बारेन होस् पल्टनमै जस्तै ठ्याक्कै तकमा सकमा लगाएर बसिराख्नु भएको रहेछ। ल खुसी लाग्यो। बारेन कुन फेरि भिडियो बनाएकै बेला कन्टेस्टै देखाउनुपर्छ भान्जा।
एउटा कन्टेन्ट चाहिँ जाओस् है।
बेहुलाको ठुलो अब हामी चाहिँ तिनजना एउटै पल्टनको होइन। अब भ्लगमा अलिअलि आउनु पऱ्यो नि होइन बाङ्गा?
हजुर।
ल भाइको बिहे छ, केही छ त बाङ्गा, केही भन्नुपर्ने? एउटा कर्तव्य पनि हो होइन, जेठा छोरो भएको।
मेरो केही पनि छैन, मेरो कर्तव्य पनि हो र मलाई एकदम खुसी छु होइन। सबैजनालाई जानकारी गराउन चाहेँ र यहाँबाट मेरो पल्टनको सबैजना साहबहरू होइन, अनि नम्बरी साहबहरू, गुरुजीहरू, सबै भाइहरूलाई पनि मिस गर्न चाहेँ। सबैलाई बोलाउन चाहेको थिएँ मैले, सबैलाई बोलाएको हो सकेसम्म। अब को को आउनुभयो, को को छुट्नुभयो त्यसमा चाहिँ मलाई थाहा छैन। म एकदम खुसी छु।
ल आउनु नआउनु अलग कुरा हो, बोलाउनु भएको त्यो ठुलो कुरा हुन्छ।
ल नमस्कार। हजुर, हजुर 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 हजुर। ल हजुर।
धन्यवाद। अब चाहिँ भाइ बुहारीलाई आशीर्वाद दिनु, हामी माथि चढ्यौँ ठ्याक्कै। अब
ब्याग देखाइदिनु भयो नि त तपाईँले। ब्याग देखाएर ऱ्याक नगर्नु त।
मामा हामी उहाँ जानुपर्ने हो नि परे, त्यसको मम्मीहरू आएको छ अरे हौ त्यहाँ।
कहाँ कहाँ चौकीमा
होइन पङ्कजकोमा हौ,
हो र?
मिल्ने कुरा गर्न आएको अरे क्या।
हुँदैन त्यस्तो,
त्यही त हिँड्नु न भनेको, त्यहाँ के गर्ने भन्नु अनि भनेको
मिल्ने हुँदैन।
हिँड्नु न भर्खरै।
धेरै माथि त ऊ भयो होला, अलिक घोप्टो घोप्टो बनाउनु पर्छ होला हौ उमेश,
यहाँ हेर्नु त।
अलिकति घोप्टो बनाउ त
हो मुनि कि घोप्टो डाउन
अलिकति।
गरिरहेको छु यहाँ। ओइ छोड न भाइ, तिमी के भएको ल
ए जानु, तपाईँ जानु, तल जानु, यहाँ राख त यो
भन न।
लडिन्छ त यहाँ तल।
अब यहाँ अब चन्द्रुले के भन्छ, म अहिले चन्द्र मामाले लिएर आउँछु।
ठ्याक यहाँ मरिन्छ लडेर।
होइन, यता यता ऊ जस्तै छेउमा।
यहाँ अनि यहाँ कुर्सी नै अट्दैन नि त।
यहाँ अब चन्द्र मामालाई यहाँ भनी हेर न, त लाउनु त, सम्झाउनु त।
लाउनु त कुर्सी लाउनु न कुर्सी हो।
के अरे के अरे के भन्छ? हेलो
हामी चाहिँ पूजा गर्नु लागेको होइन त।
सुरु गरौँ ल। अब
पूजा गर्नु पऱ्यो। यहाँ साहबहरूले चाहिँ पानी मात्रै खाएर पूजा गर्नुभएछ। हामी चाहिँ अब
लु ठोकाउनु।
कायाको खानुपर्छ है यसरी। अब ठ्याक्कै कायाको र भाक्सा गोली। ल अब बेहुला बेहुलीहरू कायाको खानु लागेको अवस्था हो यो चाहिँ। ठ्याक्कै हाम्रो बेहुला भाइ बुहारी कायाको माग मलाई कान्छ।
ल हजुर हालिदिनु।
अब बेहुलालाई चाहिँ आज चाहिँ अब दुई भाग हुनुपर्ने खासमा बेहुलालाई, बेहुला र बेहुलीलाई त आज। हाँस्नु मजाले ल भन्छ। सो अलिअलि भिडियो पनि बनाउनु पऱ्यो क्या भान्जा।
फेरि रातो भेटिहाल्यो।
वान्स एगेन बार एनसिएसको बास हम आगे आए भन्ला जस्तो त।
बार एनसिओ तपाईँहरू पनि काहीँ प्रोग्राम भयो भने बोलाउनु होला।
यो बार एनसिएसको लागि एकदम पर्फेक्ट एनसिएस हो हाम्रो भान्जा चाहिँ होइन। ठ्याक्कै काहीँ बिहे पार्टी भयो भने उहाँलाई बोलाउनु होला, हाइलाइटमा आउनेछ है भान्जा फेरि यो।
हस् हस् हस्।
नानीहरू अब नभ्याएर स्कुलबाट सिधै होइन त नानी, समता स्कुलको नानीहरू यहाँ आएर बिहेको पार्टी एटेन्ड गरिराख्नु भएको छ।
बोलाएपछि आउनुपर्छ नि त।
बोलाएपछि आउनु पऱ्यो नि होइन, छिमेकमा होइन त।
हो।
कस्तो छ खानेकुराहरूमा केही कमेन्ट छ कि छैन?
कमेन्ट त छैन।
अझै मासु पुगेन होला।
होइन मासु
मागेर मागी मागी खाने है। ल कति बेला? ल हजुर हजुर। ल यसरी ट्याक्कै बेहुला बेहुली यहाँनिर। अहिले चाहिँ एकदमै भिडभाड भरेको छ। ल सरी है नानीहरू, ल म गएँ।
सबैतिर
म पनि भागेँ।
फोटो बिग्रिएछ नि।
तलास्ने थियो दिदी?
माङ भाइ।
ए ल है। लु यसो भिडियो बनाएँ म यहाँ। अहिले चाहिँ एकदम भिडभाड भएको छ यहाँनिर। यता चाहिँ अरेली काँडेले घोष। ल हाम्रो दिपेन्द्रजीले हल्का रमाइलो गराउँदै।
बेहुलाको दाजुसँग बिदा मागिन्छ।
एकदम खुसी लाग्यो, सम्झिनु भएछ, त्यो नै ठुलो कुरा हो होइन।
सम्झिनु भयो हजुर, मैले पनि सम्झेँ, तपाईँहरू पनि आइदिनु भयो, धेरै धेरै तपाईँहरूलाई धन्यवाद है।
एकदम सम्झिनु भयो, किनभने पल्टनको भनेपछि साँच्ची होला होइन।
हजुर मैले पल्टनको चाहिँ सबैले उ गरेको थिएँ, अब आउनुभयो।
लु बाङ्गा हामी पनि गुड गरौँ होइन, यहाँ पनि हात आउनु पऱ्यो नि त यार। यो बेहुलाको दाजु मेरो नम्बर हो, उहाँ बिदा मागेँ म चाहिँ अब फाइनल्ली। लु हामी लाग्यौँ है भाउजू, खायौँ पियौँ अघायौँ टन्न भयौँ अब दिदी। लु अब यता पिचक पिचक पिन्दैन हो, अब लाग्यो है, बिदा मागे, गुड गरौँ। लु दिदी रमाइलो गर्नुहोस्, जानुहोस् तपाईँहरू नजिक आन्टी, हामी चाहिँ लाग्यौँ अब अलिक टाढो। लु दिदी है छुट्यौँ दाइ। लु कान्छा म आएँ, म लागेँ अब है, बिदा मागेँ। बुहारी नानी ल नमस्कार, हामी लाग्यौँ ल है त। ल अब फाइनल्ली हामी चाहिँ बिहे खाइसकेर फर्किँदै गरेको अवस्था हो यो। भिडभाड पनि बढ्दै जाँदैछ। अब यो सहर बजारको बिहे अब बिहानभन्दा पनि दिउँसो र बेलुका अलिक भिडभाड हुने गर्छ। निम्तालीहरू भर्खरै आउँदै हुनुहुन्छ। यहाँ हाम्रो दाइ यता चाइनिज हो होइन। अब बिहे खाइसक्यो, फुल अफ भएर चाहिँ हामी चाहिँ फर्केको अवस्था। यहाँ नानी बाबुहरू फोटो खिच्दैछ। ल यसरी सबै यहाँ हाम्रो भान्जीहरू पनि फोटो भिडियो बनाउँदै हुनुहुन्छ। चाहिने भान्जी लु हामी चाहिँ बिदा मागेको है सेवारो। लु अब हामी चाहिँ निस्किँदै गरेको तपाईँहरू लु सन्ध्या हजुर।
अब निस्क्यो त।
अब चाहिँ फाइनल्ली अब चाहिँ हामी बिदा मागेर ठ्याक्कै एक्जिट गेटमा अब ठ्याक्कै घर जाने हो।
कहाँ गयो मिलन फेरि?
सबै निम्तालहरू जाँदै गर्नुहुँदैछ। ल अब मेरो मोटरसाइकल भएको ठाउँमा जाने हो त्यसरी। अब यो बिहे सक्दा नसक्दै फेरि अर्को बिहेको कार्ड आइसकेको छ फागुन 9 गतेको, दुईवटा ठ्याक्कै। ए अब एउटा बिहे खाएर सक्यो, यो अर्को दुईवटा बिहेको फेरि फागुन 9 गतेको कार्ड आइसकिसकेको छ है साथीहरू। अब त्यो बिहेतिर अब कता कता पाएक पर्छ त्यतातिर भेटघाट गरौँला। धन्यवाद, आजको भ्लग्स म यहीँनिर अन्त्य गर्न चाहन्छु। नमस्कार।